रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
सडक क्षेत्रमा पर्ने पुल निर्माणका लागि सरकारी बजेट अपुग। चालु आर्थिक वर्षमा 300 पुल बनाउने सरकारी लक्ष्य प्रभावित हुँदै। माघे संक्रान्ति एवं माघी पर्व विशेष उत्सवका साथ मनाइँदै राष्ट्रिय योग दिवस पनि आजै। सुडानमा विद्रोही समूहको मुख्यालय सेनाको नियन्त्रणमा, राजधानी खार्तुममा विस्फोट जारी। र एमएम कप क्रिकेटमा बागमती प्रदेश विरुद्ध आर्मीको सम्हालिएको प्रदर्शन, मध्यक्रमका ब्याट्सम्यानको उत्कृष्ट ब्याटिङ। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केसु र म दिवा। अब समाचार विस्तारमा।
सरकारले चालु आर्थिक वर्षमा सडक अन्तर्गतका 300 पुल निर्माण गर्ने लक्ष्य राखे पनि आवश्यक बजेट नहुँदा पूरा नहुने देखिएको छ। लामो समयदेखि निर्माणाधीन अवस्थामा रहेका 1560 मध्ये यो वर्ष 300 पुल निर्माण सम्पन्न गर्ने लक्ष्य सरकारले राखेको छ। समग्र लक्ष्य भेट्याउन 14 अर्ब रुपियाँ आवश्यक पर्ने भए पनि यो वर्ष सरकारले जम्मा 4 अर्ब 57 करोड रुपियाँ बजेट विनियोजन गरेको सडक विभाग अन्तर्गत पुल महाशाखाका उपमहानिर्देशक दीपक कुमार भट्टराईले जानकारी दिनुभयो। समयमा रकम निकासा नहुने तथा निर्माणको जिम्मा पाएको ठेकेदारले निर्धारित समयमा काम नगर्ने जस्ता कारणले लक्ष्य पूरा हुन कठिन देखिएको हो। पूर्वाधार विकास मार्फत सरकारले चालु आर्थिक वर्षलाई समृद्धिको आधार वर्ष हुने बताउँदै आएको छ। तर चालु आर्थिक वर्षको 6 महिनामा जम्मा 50वटा पुलको मात्र निर्माण सम्पन्न भएको छ। 1560 पुलमध्ये दीर्घकालीन, अल्पकालीन र मध्यकालीन योजना अन्तर्गत 1137 स्थानीय सडक पुल छन् भने बाँकी रणनीतिक र अन्य पुल रहेको विभागले जनाएको छ। चालु वर्षको बजेटमै समावेश तथा लामो समयदेखि रोकिएका आयोजनालाई पनि बजेट विनियोजन गर्नुपर्ने बाध्यताका कारण लक्ष्य प्राप्तिमा केही समस्या देखिएको उपमहानिर्देशक भट्टराईले बताउनुभयो।
माघे संक्रान्ति एवं माघी पर्व विशेष उत्साहका साथ आज मनाइँदैछ। आजदेखि सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने भएकाले माघे संक्रान्तिलाई मकर संक्रान्ति पनि भन्ने गरिन्छ। विशेष गरी आज नदी तथा त्रिवेणीमा स्नान गरी पूजा आजा गर्नुका साथै परिवारमा सँगै बसेर घिउ, चाकु, तरुल, सखरखण्ड, खिचडी लगायतका परिकार खाने चलन छ। आजदेखि सूर्य दक्षिणी गोलार्धबाट उत्तरी गोलार्धतर्फ प्रवेश गर्ने भएकाले दिन लामो र रात छोटो हुने खगोलशास्त्रीय मान्यता छ। माघे संक्रान्तिको अवसरमा तनहुको देवघाट, सुनसरीको बराह क्षेत्र, झापाको कन्काई, पाल्पाको रिडी, काभ्रेको पनौती, दोलालघाट, नुवाकोटको देवीघाट, बर्दियाको ठाकुरद्वारा लगायतका स्नानमा स्नान गर्नेको बिहानैदेखि घुइँचो लागेको छ। माघे संक्रान्तिलाई थारू, मगर र छन्त्याल समुदायले नयाँ वर्षको रूपमा मनाइरहेका छन्। पश्चिम तराईका दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर लगायत जिल्लामा माघीको विशेष रौनक छ। थारू समुदायले माघ 1 गतेदेखि गाउँको मुखिया चयन गर्ने, वार्षिक योजना बनाइने लगायत काम गर्दछन्। माघी पर्वकै अवसर पारेर राजधानीको टुडीखेलमा माघी महोत्सव आयोजना गरिएको छ। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री केपी शर्मा ओली लगायतले मकर संक्रान्ति एवं माघी पर्वको अवसरमा शुभकामना दिँदै धार्मिक रूपमा रहेका विविधताको सिंगो नेपाली संस्कृति नै महत्त्वपूर्ण योगदान पुर्याएको बताउनु भएको छ। माघे संक्रान्तिको अवसरमा प्रदेश 5 सरकारले 2 दिनको सार्वजनिक बिदा दिएको छ। थारू र बगर समुदायको बाहुल्यता रहेको सो प्रदेशमा 2 दिन सार्वजनिक बिदा दिइएको सरकारका प्रवक्ता बैजनाथ चौधरीले बताउनुभयो।
बदलिदो जीवनशैली, प्रदूषण र पछिल्लो समय देखा परेका स्वास्थ्य समस्या निराकरणका लागि योग साधना उपयोगी हुने सरोकारवालाले बताएका छन्। शारीरिक मात्रै नभई मानसिक र संवेगात्मक विकासका लागि पनि योगको महत्व रहेको उनीहरूको भनाइ छ। यसैबीच हामीले पतञ्जलि योग समिति नेपालका प्रमुख लवदेव मिश्रलाई योगको महत्वबारे सोधेका छौँ।
ऋषिमुनिका कालदेखि नै व्यापक रूपमा मान्दै आएको र विद्यालयहरूमा, गुरुकुलहरूमा योग चल्दै आएको थियो। बीचको अवस्थामा योगको अवस्था अलि सुसुप्त हुन गयो। जब भारतमा योग ऋषि स्वामी रामदेवजी महाराज अनि नेपालकै धरोहरका रूपमा रहनुभएको आचार्य बालकृष्णजी महाराज योगलाई उहाँहरूले संसारमा एउटा व्यापक रूपमा ल्याउनु भयो, जसले गर्दा आजको अवस्थामा नेपाल यस्तो देश बनेको छ, सबैभन्दा बढी योग हुने थलोको रूपमा विकसित भएको छ।
योग गर्दा हाम्रो शरीरमा के के फाइदा हुन्छ?
व्यक्ति जब बिरामी हुन्छ, त्यो बिरामी भएको मान्छेका लागि योग उपचार पद्धतिका रूपमा विकसित भएको छ। सामान्य जीवनलाई व्यवस्थित गर्ने विधाका रूपमा विकसित भएको छ र साथै जो मानसिक समस्याबाट ग्रसित छन् ती व्यक्तिका लागि मानसिक उपचारका रूपमा योग विकसित भएको छ। योगलाई समग्र रूपमा हेर्दा यसले शारीरिक उन्नति र मानसिक उन्नति गर्ने सबैभन्दा महत्त्वपूर्ण विधा, महत्त्वपूर्ण शक्तिशाली विधिका रूपमा अहिले स्थापित भएको छ। रोग लाग्नै नदिने प्रक्रिया योगबाट सम्भव हुन सक्छ। कुनै किसिमले पनि डिप्रेसनमा छ, उसले लामो लामो श्वास लियो, लामो लामो श्वास छोड्यो, जब शरीरमा सम्पूर्ण रगत सञ्चालित हुन्छ, जब शरीरमा प्रशस्त अक्सिजनको प्रवाह हुन्छ, एउटा डिप्रेस्ड मान्छे पनि फ्रेस हुन्छ, अर्थात् ताजगीमा उत्रिन्छ। र शरीर दुख्ने मान्छेहरू तत्काल यदि हात दुखिरहेछ, त्यो हातका केही विधिहरू छन्, ती विधिहरू गर्दा हात दुख्न ठिक हुन्छ। पेटमा ग्यास बढेको छ, ग्यास बढेको प्रक्रिया कपालभाती नामको एउटा प्राणायाम छ, त्यो प्राणायाम गर्दा तत्काल त्यसले एउटा रिजल्ट दिन्छ। र थुप्रै यस्ता शारीरिक समस्याहरूलाई तत्काल योगबाट लाभ मिल्छ र दीर्घकालिक रूपमा त यसको व्यापक लाभ छ। मानसिक सम्पूर्ण समस्याको समाधान जुन कुरो आधुनिक चिकित्साबाट पनि सम्भव छैन, त्यो योगबाट सम्भव छ। योग गर्ने व्यक्ति मात्र उन्नत व्यक्तिका रूपमा विकसित हुन सक्छ भन्ने कुरो अहिले यो प्रमाणित भएको छ।
योगलाई विकास गर्नको लागि के के गर्न सकिन्छ?
योगलाई विकास गर्नका लागि सामान्यतया जुन राज्यले यसलाई विद्यालयको शिक्षा पद्धतिमा विकसित गर्ने योजना बनाएको छ, त्यसलाई प्रभावकारी रूपमा लागू गर्नुपर्छ। ती लागू गर्ने व्यक्ति पनि स्वयं योगी हुन आवश्यक छ। अर्थात् जो नीति निर्माता छन्, ती नीति निर्माता स्वयं यदि योग गर्ने भए, उनले आफ्नो जीवन पद्धतिभित्र योगलाई ल्याए भनेपछि त्यसलाई इम्प्लिमेन्टेसन गर्न बडो सहज हुन्छ।
यसैबीच राष्ट्रिय योग दिवस आज विविध कार्यक्रम गरी मनाइँदैछ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको पहलमा औपचारिक रूपमा राष्ट्रिय एकता योगको सान्दर्भिकता भन्ने नाराका साथ आज मुलुकभर जनचेतनामूलक कार्यक्रम गरिँदैछ। माघ 1 गते योग दिवस मनाउने सम्बन्धमा सरकारले 2072 साउनमा निर्णय गरे पनि यो वर्षदेखि मात्रै राष्ट्रिय दिवसकै रूपमा मनाउन लागि हो। यस्तै सरकारले आगामी शैक्षिक सत्रबाट कक्षा 11 र 12 कक्षामा योगलाई ऐच्छिक विषयका रूपमा लागू गर्ने तयारी गरेको छ।
निर्वाचन आयोगले राष्ट्रिय सभा निर्वाचन कार्यक्रम अन्तर्गत सबै प्रदेशमा आज मतपत्र पुर्याउने जनाएको छ। आगामी 9 गते हुने राष्ट्रिय सभा निर्वाचनका लागि साथै प्रदेशका निर्वाचन कार्यालयमा अपराह्नसम्म मतपत्र पुर्याइने आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिनुभयो। राष्ट्रिय सभाको पहिलो बैठक बसेको 2 वर्षमा कार्यकाल सकिने 19 जना मध्ये 18 सीटका लागि निर्वाचन 9 गते हुँदैछ। एक सिटमा भने सरकारको सिफारिसमा राष्ट्रपतिले मनोनयन गर्ने व्यवस्था छ। राष्ट्रिय सभा निर्वाचनमा नेकपा र नेपाली कंग्रेसले समान 16-16, समाजवादी पार्टीका 7 तथा राष्ट्रिय जनता पार्टी राजपा, नेपाल किसान पार्टी र राष्ट्रिय जनमोर्चाका 2-2 जना चुनावी प्रतिस्पर्धामा छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसङ्ग। सुडानको सेनाले विद्रोही समूहको मुख्यालय नियन्त्रणमा लिएको छ। राजधानी खार्तुममा विस्फोट समेत भइरहेको बीबीसीले उल्लेख गरेको छ। गुप्तचर विभागको कार्यालयबाट सुरु भएको विद्रोहको नेतृत्व सुडानका पूर्व राष्ट्रपति उमार अल बसिरले गरेका छन्। सुडानमा राष्ट्रपति बसिर अपदस्थ भएपछि संक्रमणकालीन सरकारको नेतृत्व अहिले सेनाले गरिरहेको छ। यसैबीच सेनाका तर्फबाट राष्ट्र प्रमुख रहेका अब्देल फतेह अल बुहानले मुलुकमा हवाई उडान पुनः सुरु गरिएको घोषणा गर्नुभएको छ। सेना र विद्रोही बीचको जारी तनावका कारण सुडानमा यसअघि सबै खाले हवाई उडानमा प्रतिबन्ध लगाइएको थियो।
अब खेल प्रसङ्ग। सुनसरीमा जारी मनमोहन मेमोरियल एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिताको पहिलो सेमिफाइनलमा बागमती प्रदेश विरुद्ध विभागीय त्रिभुवन आर्मी सम्हालिएको छ। इनरुवा रङ्गशालामा 47 ओभरमा छुट्याइएको खेलमा टस जितेर ब्याटिङमा उत्रिएको आर्मीको सुरुवाती विकेट सस्तैमा नै पवेलियन फर्किएपछि मध्यक्रमका ब्याट्सम्यानले इनिङ्स सम्हालेका हुन्। रोहित पुलामी मगर 17, हरिशङ्कर झा 6 र हरि चौहान 1 रनमा पवेलियन फर्किए पनि रोहित कुमार पौडेलले तेस्रो विकेटका लागि अनिल मण्डलसँग अर्धशतकीय साझेदारी गर्दै टोलीलाई राहत दिलाएका हुन्। पौडेल 29 रनको स्कोरमा आउट भए। बागमती प्रदेशमा गौतम केसी र नन्दन यादवले 2-2 विकेट हात पारे। यसैबीच ताजा अवस्थामा नेपाल आर्मी क्लबले 29.1 ओभरमा 5 विकेट गुमाएर 114 रन बनाएको छ। आर्मी समूह ए र बागमती समूह सी को विजेताका रूपमा सेमिफाइनलमा स्थान बनाउन सफल भएका हुन्। आजको विजेताले प्रतियोगिताको उपाधिका लागि भोलि हुने दोस्रो सेमिफाइनलको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। दोस्रो सेमिफाइनलमा भोलि नेपाल पुलिस र सुदूरपश्चिम प्रदेश प्रतिस्पर्धा गर्नेछन्।
धनकुटामा शुक्रबारबाट प्रदेश स्तरीय महिला गोल्ड कप फुटबल हुने भएको छ। शहीद रामकृष्ण श्रेष्ठ स्मृति प्रतिष्ठानको आयोजनामा माघ 7 गतेसम्म प्रतियोगिता हुन लागेको हो। प्रतियोगितामा धनकुटा, ताप्लेजुङ, पाँचथर, इलाम, झापा, मोरङ, सुनसरी र उदयपुर जिल्लाका 8 टिमको सहभागिता रहने प्रतिष्ठानका अध्यक्ष ईश्वर बहादुर श्रेष्ठले जानकारी दिनुभयो। प्रतियोगिताका विजेताले 1 लाख र उपविजेताले 50,000 प्राप्त गर्नेछन्। प्रत्येक खेलमा वुमेन अफ the match र विधागत पुरस्कारमा समेत नगद पुरस्कार दिइने आयोजक समितिका सल्लाहकार तथा धनकुटा फुटबल संघका अध्यक्ष गोविन्द राईले बताउनुभयो। धनकुटा नगरपालिका 7 निवासी रामकृष्ण श्रेष्ठको 2030 साल चैत्र 3 गते विराटनगरमा बम विस्फोटका क्रममा निधन भएको थियो।
अवस्था यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 1 बजे डिस्ट्रिक्ट डायरीका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि साथी केसु र म दिवा बिदा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।